पाटन क्याम्पसमा तत्काल स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचन गर्न उच्च अदालत पाटनले आदेश दिएको छ।
जिकोलाइट सयौँ वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
अनेरा सोभिका सभापतिका उम्मेद्वार तिलक बहादुर कुमालले दायर गरेको रिटमा न्यायाधीश टङ्क प्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले तत्काल निर्वाचन गर्न आदेश दिएको हो।
हामीले चाहिँ 16 गते निर्वाचनमा जाने भनेर एउटा गयौँ। त्यसमा पनि क्याम्पस प्रशासन र विभिन्न अमुक र निर्वाचन नचाहने सङ्गठनहरूको कारणले गर्दा चाहिँ आम विद्यार्थीहरूको चाहिँ भविष्य एकदमै अन्यलमा परेको छ। यसमा चाहिँ मैले सबै विद्यार्थी साथीहरूलाई चाहिँ भन्न चाहन्छु, हामीले चाहिँ निष्पक्ष स्वच्छ निर्वाचन चाहन्छौँ। बरु म हार्न तयार छु, तर पनि निर्वाचन चाहिँ गराउँ भनेर चाहिँ मैले सुरुवाती दिनदेखि मेरो एउटै बोली मात्रै छ। त्यस कारणले गर्दा चाहिँ सबैलाई चाहिँ निर्वाचनको पक्षमा जानको लागि यो रिटले पक्कै पनि विद्यार्थीहरूको पक्षमा चाहिँ फैसला गर्नेछ भनेर मैले पूर्ण विश्वास गरेको छु र सबै विद्यार्थीहरूलाई चाहिँ सबै निर्वाचनमा होमिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु र विद्यार्थीहरूकै पक्षमा जहिले पनि तिलक कुमाल रहिरहेको छ भनेर पनि विश्वस्त गराउन चाहन्छु।
त्रिवीको निर्देशन अनुसार 15 दिनभित्र निर्वाचन सम्बन्धी प्रक्रिया अगाडि बढाएको देखिएको भन्दै यथाशीघ्र स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचन गर्न भनेको हो। उच्च अदालतले क्याम्पसको चैत्र 16मा प्रकाशित निर्वाचन स्थगन सम्बन्धी सूचनामा निर्वाचन स्थगित गर्नुपर्ने सम्मको वस्तुनिष्ठ आधार र कारण नखुलेको अदालतको आदेशमा उल्लेख छ। चैत 5 गते 100 भन्दा बढी मत खसेपछि निर्वाचन बिथोलिएको थियो। त्यसपछि चैत 16 गते तोकिएको चुनाव पनि केही विद्यार्थी सङ्घ सङ्गठनहरूको क्याम्पसमा गरेको तालाबन्दीका कारण तोकिएको मितिमा स्ववियु निर्वाचन गर्न असहज परिस्थिति उत्पन्न भएको भन्दै क्याम्पसमा निर्वाचनका लागि गठित अनुगमन तथा समन्वय मूल समितिको निर्णयअनुसार सम्पूर्ण निर्वाचन कार्यक्रम स्थगन गरेको पत्र क्याम्पसले प्रकाशित गरेको थियो।